पनि स्वागत छ यहाँलाई फेरि पनि नयाँ भिडियोमा। आज हामी विशेष गरी कुराकानी गर्नेछौँ जुन किसानले आफ्नो समस्याहरू यो देशलाई मा देखाइरहनु भएको छ र अब जुन माइती घरमा उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ अनि उहाँहरूले चाहिँ आफ्नो मूल्य पाउनु पर्यो, यो सरकारबाट केही पनि कुराहरू हामीलाई सहुलियत भएन भनेर उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। एउटा प्रदर्शन सरकारलाई एउटा केही कुराको माग उहाँहरूले राखिरहनु भएको छ। यो कुरा धेरै मिडियाहरूले कभर गरिरहेको छन्, धेरै मिडियाहरूले देखेर पनि नदेखेर जस्तो गरिरहेका छन्। यस्तो किन भइरहेको होला? त्यसै बिचमा कुराकानी गर्नका निम्ति आज हामीलाई सर्वप्रथम आमालाई स्वागत गर्नेछौँ। आमालाई आज भिडियोमा
नमस्कार। सबैको अगाडि म सबैको अगाडि म राख्न लागेको कुरा तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोला। आज
जुन नयाँ सरकारले त आएपछि राम्रो हुन्छ किसानहरूलाई भन्नुभएको थियो, तर किसानहरू नै मारमा पर्नुभयो। उहाँहरूले यो असारको समयमा खेत धान रोप्ने समयमा उहाँहरूले मल पनि पाउनु भएन। अनि अहिले अब उहाँहरूको आफूले उत्पादन गरेको टमाटर होइन, त्यो उचित मूल्य नपाएपछि उहाँहरूले चाहिँ अब त्यहाँ माइती घरमा आएर सबै फाल्नु भएको छ। यो कुराहरू देख्दा तपाईँलाई कस्तो लाग्यो? किन सरकारले यो किसानहरूलाई अलि हेरिरहेको छैन, के किन हो जस्तो लाग्छ तपाईँले भन्नुहोस्। आजको भिडियोमा मजाले खुलस्त पारेर यहाँले भनिदिनुहोस् आमा।
हेलो हेलो, हेर्नुहोस्, सरकारकोमा ध्यान आकर्षित गर्दछु म। यो कुराको लागि के भन्न चाहन्छु, तपाईँको यो कुरा भन्न चाहन्छु कि म तपाईँहरूको आज यो किसानहरू हाम्रा नेपाल देशमा कति हुनुहुन्छ, काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा, सबै जिल्लामा, सबै ठाउँमा हुनुभएका तरकारी व्यवसायहरू होइन, खेती किसानका धान खेती व्यवसायहरू धेरै हुनुहुन्छ, जमिनदारहरू। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, दुई तिहाईको सरकार एकदम बहुमत ल्याएर घन्टीमा छाप हानेर चुपचाप गरेर होइन, बहुमूल्य ठाउँमा पुर्याएर बोल्दै नबोल्ने होइन, भन्नुपर्ने कुरा भन्दै नभन्ने सरकारलाई स्थान दिएर माथि ल राखेर अनि माथि लगेर चाहिँ सिंहासनमा लगेर यिनै किसानले हो, यिनै त व्यापारीले हो आशा गरेका थिए कि के भनेर आज हाम्रो व्यापार व्यवसायमा सहुलियत होला, मूल्य पाइएला होइन, टाइम टेबलमा हाम्रो किसानहरूले चाहिँ यो खेतीहरू तरकारीको मूल्यहरू पाइएला भनेर धेरै दुःख गर्नुभयो। आफ्नो नानीहरूलाई, आफ्नो घरको बच्चाहरूलाई भन्दा पनि उहाँले एकदम के गर्नुभयो त, उहाँले चाहिँ स्याहार सुसार गर्नुभयो खेती गृहस्थीको, खेतीहरूको, अनि त्यो खाने तरकारीहरूको। है सुन्नुहोस् है, यता मैले सुनेको छु कुरा, म गएको थिएँ त्यता तरकारी फालेको हेरेको थिएँ मैले है, देखेको कुरा हो। तरकारी फाले किन फाले, कसले फालो? अनि त्यसरी ल्याएर टमाटरहरू ल्याएर चाहिँ माइती घरमा कुल्चिएर बर्साएर किरिया टकमा खन्याएर पोखाएर, कारण के हो? तपाईँहरूको खति कमजोरी के हो? तपाईँहरूलाई जसरी पनि दोष लगाइरहन्छ, दोष लाउने काम नगर्नु न तपाईँहरू, कुनै पनि काम राम्रो गरिदिनु न। तपाईँहरूले राम्रो काम गरिदिनु भयो भने त कसैले दोषै दिँदैन नि। यताका झोले उताका झोले भनेर तपाईँ नाम लिन किन पर्यो र? तपाईँ त शक्तिशाली दुइटै हुनुहुन्छ त, मत ल्याउनु भएको त झोले त छोडेका झोलेहरू, पहिलाका पुराना काङ्ग्रेस एमालेका झोले त्यो पत्ता नभएर गइसकेका ती अब उठेर आउनु नआउने झोलेलाई त तपाईँ किन दोष दिनु पर्यो त? तपाईँ जे गर्दा पनि सक्नुहुन्छ नि त, गरौँ भन्यो भने, नगरी त केही पनि हुँदैन नि। गर्छु भनेर जानुभएको, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भने तपाईँ होइन प्रधानमन्त्रीज्यू, किन बोल्नुहुन्न, किन मनको कुरा खोल्नुहुन्न? गरिबसँग बोल्नुहोस्, मनको कुरा खोल्नु, सुन्न तयार छन् जनताहरू। जानुहोस् त उहाँले हाजिर गएको ठाउँमा उहाँको दुःख बुझिदिनुहोस्, उहाँको चाहिँ माग चाहिँ समर्थन गरिदिनुहोस्। उहाँको माग के हो? टमाटरको मूल्य किन एक केजीलाई कहाँ 25 किलो टमाटरलाई अनि 200-200 दिएर हुन्छ त? तर यो नानीलाई हुर्काउन कति गाह्रो हुन्छ, त्योभन्दा बढी कति मान्छेलाई लाग्छ टमाटर खेती, हरेक खेतीलाई चाहिँ मोल जोलदेखि लिएर त्यति मिहिनेत पनि लाग्छ, टाइम पनि लाग्छ। अनि तपाईँले अहिले आएर चाहिँ मूल्य 200 रुपियाँ लिए 300 रुपियाँ बेचेर हुन्छ? तपाईँहरूले चाहिँ कति मर्का पार्नुहुन्छ यिनीहरूलाई? अब धान रोप्नेलाई मोल छैन, केले रोप्ने? समस्यामाथि समस्या, समस्यामाथि समस्या हुनु थियो भने त पहिलेका झोलेमा झोले सरकारले छोडिरहेको थियो त, जेसुकै गरिरहेको थिए। तपाईँले आशा तपाईँमा राखेको हो नि त। म यही भन्छु तपाईँलाई बारम्बार, तपाईँमा आशा राखेको चाहिँ आशा त केही न केही पुरा गरिदिनु गरिबको जनताको।
सुनबासी त मरे मरे, खोलामा डुबे डुबे, बगाए बगाए कतिलाई, किताब बगाए कतिका, चामल कुहिएर खान पाएनन् कतिका, कतिका चाहिँ मान्छे चप्पल बगाएको कतिका मान्छेलाई राति आउला भारी। सुनबासी त सकिए सकिए। अरू किसान गर्न सक्ने जग्गा जमिन भएका होइन, जमिनदार भएकोले पनि त मूल्य पाएन नि त गरेको मिहिनेतमा। त्यो किन तपाईँ ध्यान आकर्षित गर्नुहुन्न? त्यहाँ गर्नु न, तपाईँ ध्यान त्यहाँ दिनु नि। तपाईँको कहाँ छ तपाईँको सोच मोड कहाँ छ सरकार? तपाईँको सोच मोड कहाँ छ? तपाईँले के सोचिरहनु भयो तपाईँले भन्नुहोस् त। तपाईँको आवाज हामीले सुन्न पाउनु पऱ्यो नि त। तपाईँले के त्यहाँ भाँडाकुटी खेल्न लगाइराखेको त्यो ठाउँमा? कहिले पनि बोल्दैन भने, बोल्यो भने चाहिँ सक्कै मान्छेको मनै मरिने बोल्ने, नेपालले भारत पनि भारतको भूमि लुटेछ भन्ने नि बोल्यो भने, नबोले बोल्दै नबोल्ने, तपाईँ मुखै नचलाउने। किन बोल्न? गरिबसँग बोल्न लाज लागेर हो कि, गरिबसँग बोल्न घिन लागेर हो कि, गरिबलाई चाहिँ बोल्नै चाहनुहुन्न कि, गरिबको लागि आएकै हो भने तपाईँ के बोल्ने त? पहिलो नम्बरमा म यो भन्न चाहन्छु, गरिबको लागि आउनुभएको थियो भने त चासो गर्नु नि त उहाँको समस्यामा। किन टमाटर फालिरहेको त माइतीघर मण्डलामा? फोकटिया आएको त्यो टमाटर रगत पसिना खर्च होला नि त गरिबको, किसानहरूको, त्यसको मूल्य दिनु न। बाटो हेर त्यस्तै छ, गाडी कहाँ वा अगाडिसम्म पानी देखिन्छ, रोड देखिन्छ, बिचमा खाल्टो छ, जम्पिङ गर्ने डुब्ने खाल्टो। त्यो गल्ती चाहिँ के जनताको हो, ड्राइभरको, के बाइकको, के अरे स्कुटरको हो त्यो गल्ती? तपाईँ कहाँ ध्यान तपाईँको? ए त्यो क्यापी बुढो झोले हुँदा त, एमालेको झोले हुँदा त उहाँ मुगलिनबाट उहाँ पोखरासम्म हुँदा तपाईँलाई ऐसा बाटो बनाएको त चाइनासँग मिलाएर बनायो। तपाईँ खै त? तपाईँ खै? 3 महिना भयो, 3 महिना 20 दिन भयो हुनलाई, 25 दिन भइसक्यो तपाईँ आएको। केही छ उपलब्धि तपाईँको? केही छ? छाती थाप्नु आयो, छाती थापिहाल्नु भयो, अनि सबै कुरा थापिहाल्नु भयो, कुरा बुझ्नु भएन। उहाँ सभापति रवि लामिछानेज्यूले कुरा बुझ्नु भएन, अहिले कुरा बुझिनँ। कति कुरा बुझाउने हो? के बुझाउने हो कुरा? बच्चा हो, दुध खाने 5 वर्षको, उहाँ कुरा बुझाइरहनु पर्ने होइन? किन कुरा बुझ्नुहुन्न? गर्नुपर्छ नि, कुरा नबुझ्नको होइन, तपाईँले भन्नु खोजेको त्यो होइन, गर्नुपर्छ, कुरा बुझिनँ। सबै पहिला चाहिँ गर्छु, सबै कुरा गर्छु, सबैभन्दा पहिला म छाती थाप्न आउँछु, डोजा चलाउने। अहिले डोजा चल्दाखेरि चाहिँ कुन दुला लुके, मुसो हो कि न्याउरी मुसो हो कि वन मुसो हो कि घर मुसो थाहै छैन। अहिले पर्दा चुपचाप घन्टी छाप, अनि सभापति पुगेपछि टन्टै साफ होइन तपाईँको। किन बोल्नुहुन्न अहिले? कहाँ जानुभयो तपाईँ? के गर्दै हुनुहुन्छ? प्रगति कहाँ छ? कहाँ छ लगानी? विदेशबाट ऋण ल्याएर कहाँ लगानी छ? गरिबले खान पाएका छैनन्, सुकुम्बासीको जनता भोकै मरेछन् खान नपाएर। अनि न घर भयो, न खान पाउने भात ठाउँ ट्याममा खान पाए, न घर भयो, न पढ्न पाए, घरबार बिन भए। तपाईँहरूलाई कति पाप लाग्ला? एक दिन न एक दिन यो गरिबको यो रोएको थोप्पा थोप्पा आँसु नदी बग्छ, अनि तपाईँको पनि आँसु बग्न सुरु हुन्छ। यो गरिबको आँसु झारेर तपाईँहरूको केही फाइदा छैन, तपाईँलाई उल्टो बेफाइदा छ। एक दिन तपाईँलाई यसले हानि गर्छ पक्का पनि। तपाईँले याद गर्नुहोला, यो खप्नीमा याद गर्नु अनि नोटमा लेखेर राख्नुहोला है। म त बालेन शाह प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, म तपाईँलाई नराम्रो गाली गलौज, नराम्रो मेरो शब्द, मेरो मुखमा अपशब्द आउँदैन, कहिले पनि आउँदैन, म कसैलाई पनि भन्दिनँ, भन्न चाहन्न, नपरोस्। तर तपाईँले चाहिँ गरिबहरूको सुनाइ चाहिँ के पनि नगर्ने, तरकारी लगाएर माथि गर्न फाले पनि भयो, त्यहाँ हाना हाना जुधे पनि भयो, बच्चा बगेर जुधे पनि भयो, जे गरे नि भयो, आनन्दै छ तपाईँलाई होइन त? आफ्नो ठाउँमा मजाले बस्न पाए, चढ्ने गाडी छँदैछ कालो सिसा भएको होइन, अनि त्यहाँ परिवार कोचो, अनि हिँडो सरर हिँडो, चस्मा कालो, टोपी कालो, कोट प्यान्ट कालो, गाडीको सिसा नि कालो। यति गरिबलाई चाहिँ अलिकति दायाँ बायाँ चाहिँ साइड लायो भने, "ओइ, किन गएको यहाँ भन्ने, त्यसो आदेश आउँछ गरिबलाई होइन? अनि छाडो आदेश आउँछ गरिबलाई चाहिँ। तपाईँलाई चाहिँ कसैले के गर्दैन, बाटामा गएर एकछिन ठ्याक्कै एउटा ब्रेक लाएर ट्राफिकले यस्तो गर्यो भने चोर सरकार सिंहदरबार पल्ट्यो भने तपाईँ होइन हो कि होइन भन्नुहोस्, होइन होइन भन्नुहोस् है। दुनियाँ संसारको मोबाइलमा छ, पोटिङ छ, सिसिटिभीमा छ कुरा, मान्छेको दिमागमा छ कुरा। अनि ब्रेक लाग्ने हुन्न तपाईँलाई चाहिँ। जनताको हिँड्ने बाटो चाहिँ कस्तो छ सरकार? जनता हिँड्ने बाटो कस्तो छ नेपाल सरकार? म नेपाली हो, म नेपाल सरकार कुनै व्यक्तिको होइन, म कुनै व्यक्तिको लागि म फलानाको हो भन्दिनँ। म कसै झोले पनि होइन, कुनै पार्टीको नि होइन। पहिलाका झोले काङ्ग्रेस र एमाले पनि खत्तम बनाएर देश बेचेका हुन्, सकेका हुन्। अहिले पनि त्योभन्दा नयाँ भन्थे, त्योभन्दा पुरानो थोत्रो भएर आउनुभयो तपाईँ त। ल, म यो भन्न चाहन्छु, तपाईँ नयाँ भनेर के चाहिँ काम गर्नुभयो नयाँ? हेरौँ न त नयाँ काम। भन्न चाहिँ नयाँ भनेर दुधले नुहाउँदा गाईको दुधले नुहाउनु भयो तपाईँले, अनि आउनुभयो, तपाईँ थपक्क नै माथि माथि लडेर राखे तपाईँलाई होइन, सुन्नुहोस् यता, तपाईँहरूले त खबरदारी गर्नु पऱ्यो नि त। जनता खाल्टामा डुब्ने होइन। यहाँ मेची मागाले कति खाल्टा छन्, पोखरा जान्छ, मुगलिङ छन्, खाल्टा छन्। मुगलिङ उ त तपाईँले बनाएको बाटो हो त, त्यही छ क्यापिटल झोलेले बनाएको बाटो हो नि त, त्यसैले बनायो नि त बाटो त। हामीले देखेका सोरुम मार्काले बनाएको, तपाईँले बनाएको हो। अहिले आएर त हिँड्न त मैदा भन्न भन्नेले त हात ताल पकाउने त बालेन शाहले बनाएको भन्न नि त हो। त उसले त चाइना मिलेर नि त सोरुम मार्ग बनाएको उसैले हो। पोखरा के अरे मुगलिङबाट पारिपट्टि पोखरासम्म बनाएको डबल एक्सै बाटो, तिर्पल एक्सै बाटो बनाएको हामीले देखाएको छौँ। हाम्रो घर त्यतै हो, हामी हिँडेका छौँ। कस्तो बाटो कस्तो बनायो, कहिले बनाएको? ऋण ल्यायो नि त काम त गर नि त। केही तपाईँ केही गरेर देखाउनु त। तपाईँ त उही मासेवाद लोस्ने मात्रै रहेछ, माधव गएर चितवनमा होइन, त्यही मात्रै काम तपाईँ देखियो। पहिलो काम त्यो देखियो, पहिलो काम सुकुम्बासी खेदाउने, दोस्रो काम मासेभात तान्ने, त्यही होइन तपाईँको। अरू के छ उपलब्ध, के छ प्रगति भन्नुहोस्, देखाउनु पर्यो, आँखाले देख्नु पर्यो भन्ने होइन, मान्छेले देख्नु पर्यो होइन। देख्नुको देखेको पत्यारो हुन्छ के भनेको कुरा भन्दा पहिलो कुरा के म यो भन्छु सबैलाई, अनि तपाईँहरू चाहिँ गर्न त केही महानभए नसक्ने, अर्काले गरेको सोरुम मैले बनाएको, अनि पोखराको बाटो नि तपाईँले बनायो होला नि त हो। हो भने पोहोर लेखा देखाउनुहोस्, त्यही क्यापी बुढाले बनायो नि त बाटो हो नि, पोखरा काठमाडौँ बाटो हामीले देखेको, हामी हिँडेको छौँ। अनि तपाईँ काम देखाउनुहोस् सरकार। म तपाईँलाई नमस्कार भन्न चाहन्छु। सबै भिडियो म अन्त्य गर्छु, सबैलाई नमस्कार फेरि।